बाल्यकालमा साथीहरूसँग मिलिजुली पिङ खेलिन्थ्यो। अरू बेला पैसाको कौडी हुन्थेन। दशैंमा टन्न कमाइन्थ्यो। जे भन्यो त्यही नपाइने बेलामा मिठा परिकार खान पाइन्थ्यो। अरू बेला थोत्रा थाम्रा लगाएर काम चलाइन्थ्यो। नयाँ नयाँ लुगा पाइन्थ्यो र पो दशैं आए जस्तो हुन्थ्यो। बडा दशैं नेपालीहरूको प्रमुख चाड हो। राष्ट्रिय चाड समेत मानिने दशैं हिन्दू धर्मावलम्बीहरूले असोज महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिको आराधना गरी दशौं दिन बिहान दशमीका दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म मनाउने गरिन्छ। असोज शुक्ल प्रतिपदा घटस्थापनामा जमरा राखी नवमीसम्म नौरथा विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा हुन्छ। प्रतिपदादेखि क्रमशः शैलीपुत्र, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डीपाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा र आराधना गरिन्छ। विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। असोज महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको प्रमुख दिन हो। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा लिइन्छ। यसकारण यस दशमीलाई विजयादशमी भनिएको हो। आफ्ना नाता कुटुम्ब, ठुला बडा र मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडा लगाउने, आफ्नो क्षमताअनुसार मिठो खाना खाने खुवाउने, घर आँगन, बाटोघाटो, गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम दशैंमा विशेष उत्साहका साथ गरिन्छ। दशैंमा आफूभन्दा ठुला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थापिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइने टीकाको पनि निकै अर्थपूर्ण महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने पनि सङ्केत गर्छ। टीका जसलाई अक्षता पनि भनिन्छ। गाईको दुध, दही, चिनी, जिठोको रातो रङ मिश्रण गरिएको चामलको टीका निधारको मध्यभाग आज्ञा चक्रमा लगाइन्छ। यो दुवै आँखी भौँको माझमा हुन्छ। यसलाई तेस्रो नेत्र अर्थात् तेस्रो आँखा भनिन्छ। आज्ञा चक्र स्पष्टता र बुद्धिको केन्द्र हो। यसले मानव र दैवी चेतनाको मध्य सीमा निर्धारण गर्छ। यसको अर्थ ठुला बडा मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुल्ला राख भनेको हो। टीकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो र सेतो टीका शान्ति एवं समृद्धिका प्रतीक हुन् भनिन्छ। यसले मस्तिष्क, मन र विचारलाई शुद्ध चेतनायुक्त तुल्याउँछ भन्ने विश्वास गरिन्छ। आफ्नो घरमा टीका लगाएर मान्यजनहरूकोमा पनि टीका ग्रहण गर्ने चलन छ। टीका लगाउने काम कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। दशैंमा टीका लगाइदिँदा पुरुषलाई दिने आशीर्वाद यस्तो छ। ऐन्द्रुणो सुते श्रेयो दशरथे शत्रु छयो राघवे ऐश्वर्य नहुसे गतिस पावने मानस दुर्योधने शौर्य शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवन्ता कृतिष्ठ नारायणे। अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कृति होस्, रामको जस्तो अजात शत्रुत्व हरणको क्षमता होस्, राजा नहुसको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मान होस्, शौर्यपुत्र झैँ दानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिर जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो कृति होस् भन्ने हो। त्यसैगरी दशैंमा महिलाहरूलाई दिने आशीर्वाद पनि फरक रहेको छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमोस्तुते। अर्थात् ती देवी जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने सामर्थ्य राख्छिन्, जो हरेक अन्धकारको निदान गर्न सक्छिन्, समयको पाबन्दीभन्दा पर रहेकी ती देवी जो मानव खप्परको माला लगाउँछिन् अनि हरेक प्रकारका दुःखको निदान गर्न सक्छिन्। यो जगतको रक्षा गर्ने हे देवी, यो तिम्रो भक्तले चढाएको भक्तलाई स्वीकार गर।
हामी तिमीलाई नमन गर्दछौँ। यी शुभाशिषहरूमा व्याख्या भए झैँ हामीले सकारात्मक बाटो पछ्याउँदै उत्तरोत्तर प्रगतिको कामना गर्न सकौँ। सत्य बोल्न, सत्कर्म गर्न, आदर सम्मान गर्न कहिले नचुकौँ। सम्पूर्णमा विजयादशमीको टीका, जमरा र आशिषले जीवनमा ऊर्जा भरियोस्, सफलताका आयामहरू थपिँदै जाउन्। दशैंमा टीका लगाइदिने र जमरा राखिदिने चलन छ। घटस्थापनाको दिन राखिने जमरा टीका थाप्नेको टोपीभित्र, टाउकोमा कपालभित्र वा कानमा आशीर्वाद दिँदै राखिन्छ। जमरा राख्ने यसको आफ्नै खास विधि छ, मन्त्र छ। अँध्यारो स्थान जहाँ सूर्यको प्रकाश आउँदैन त्यहाँ शुद्ध माटोमा जौ छरेर जमरा उमारिन्छ। धर्मशास्त्रहरूले यसलाई समृद्धिको प्रतीक मानेका छन्। संस्कृतमा यव भनिने जौको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ हो। जौलाई स्वास्थ्यका दृष्टिकोणले पनि औषधि मानिन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरू पाइन्छ। जमरा वा यसको रस निकै स्वास्थ्यवर्धक मानिन्छ। बौद्धिक ग्रन्थहरूमा जौलाई रोग हटाउने, यज्ञादिमा उपयोगी, बल र प्राणलाई पुष्टि गर्न अन्नका रूपमा लिएको छ। पौराणिक ग्रन्थहरूमा पनि यवोसी धान्यस भनेर जौलाई अन्नको राजा मानिएको छ। गीतामा भगवान कृष्णले पनि औषधि नामहम यव अर्थात् औषधिहरूमा म जौ हुँ भन्नुभएकाले यसको महत्त्व पुष्टि हुन्छ। चिकित्सकहरूका अनुसार 7 वा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप, अर्बुद, क्यान्सर एवं मधुमेह जस्ता रोगमा फाइदा मिल्छ। जमराको रसको सेवनले सौन्दर्यतामा समेत निखार ल्याउँछ। यसैगरी बिरामी भएर कमजोर भएका व्यक्तिहरूलाई जौबाट निर्मित खाद्य पदार्थ खुवाउनाले शरीरमा चाँडै शक्ति सञ्चार हुने कुरा विभिन्न अनुसन्धानले प्रमाणित गरिसकेका छन्। हाम्रा गाउँघरमा अझै पनि दशैंको जमरालाई सुकाएर राखी विभिन्न रोग लाग्दा पनि पानीमा उमालेर पिउने चलन छ। अमेरिकी वैज्ञानिकहरूले गरेको अनुसन्धानबाट अङ्कुरित जौ सम्पूर्ण आहार र औषधिमध्ये सर्वोत्कृष्ट खाद्य पदार्थ हो। भारतीय चिकित्सकहरूले पनि जमराको प्रयोगबाट पेट, आन्द्रा, हाड एवं अन्य रोगहरूको सफल उपचार गरिसकेका छन्। प्रशस्त औषधीय गुण पाइने हुनाले पनि अङ्कुरित जौलाई साङ्केतिक रूपमा विजयदशमीको प्रसादका रूपमा ग्रहण गरिन्छ। दशैंमा टीका थप्न आएका छोरीचेली, ज्वाइँ, आफन्त आदिलाई दिइने धानस वा द्रव्य नै दक्षिणा हो। विजयादशमीको दिन आफ्नो गच्छे अनुसार मान्यजनबाट टीका लगाइसकेपछि दक्षिणा दिने गरिन्छ। सुख, शान्ति र समृद्धिको कामना गर्दै दिएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्र्याउनु हो भन्ने आम विश्वास छ र त्यस्तो दक्षिणा खर्च नगरी राख्ने गरेको पनि पाइन्छ। वास्तवमा बौद्धिक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र सौन्दर्यको सङ्गमको काल थियो। त्यहीबाट दशैंको सुरुवात भयो। बडा दशैं सनातन परम्परा, संस्कार, संस्कृति, धर्म, आस्था र विश्वाससँग जोडिएको विषय मात्र नभएर अब यसको वैज्ञानिक महत्त्वको विषय पनि रहेको पुष्टि भएको छ। यो समाज विज्ञान, मनोविज्ञान र व्यवहार विज्ञानसँग निकट रहेको छ। यो पर्व आडम्बरी, खोक्रो र मूल्यहीन हुँदै होइन। यो धार्मिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व र मूल्य बोकेको पर्व हो। तर पर्व मनाउँदा यसको वास्तविक मूल्य बुझेर यथार्थ विधि पद्धति अनुसार निष्ठावान तरिकाले मनाउनुपर्छ भन्ने कुरा हेक्का होस्। ढ्याक्क जमेको दहीको चाइलालाई चामलमा हालेर अनि अबिर हालेर मुछेर अक्षता बनाइयो त। टीकाको दिनमा बनेका हरेक दैलो अनि सङ्घारभित्रका अक्षताहरूमा लक्षिन बसोस्। आशिष दिने मुखमा सरस्वती बसुन् अनि तपाईँ सबैका अनुहारमा हर्षका धागाहरू बसुन्। असत्यमाथि सत्य र अन्यायमाथि न्यायको विजयको प्रतीक यस पावन पर्व विजयदशमीको हार्दिक बधाई तथा अनेकौं अनेक शुभकामना। सबैको शुभ होस्, मङ्गल होस्। क्रोध, लोभ, अन्याय, अत्याचार, अहङ्कार, दण्डहीनता, क्रूरता, भ्रष्टाचार तथा भोक र शोकले व्याप्त अनेक रावण रूपहरूको अन्त्य गर्न सकियोस्। विजयदशमीको अनेकौं अनेक शुभकामना।